हेर्नु न यो कस्तो दामी हो नि त, टायर पनि पुरा बाहिर निकालेको कि पुरा। हेर्नु हो, टायर पनि पुरा बाहिर निकालेको है। कस्तो दामी हो गाडी त यार, मोडिफाई हानेको भनिदिनु पऱ्यो यार। अहिले फेरि कतातिर गएर यस्तो दाइ दाइ टायर पछाडिको टायरमा हावा छैन, हावा पछाडिको टायर हावा पङ्चर भयो क्या तपाईँको। यो हुन्छ हुन्छ ल, यसरी यसरी भनिदिनु पर्छ क्या यार। पैसा गएको छ यार, पैसा गएको छ यार। दाइहरूले चाहिँ बनाउँदैछ के अरे हाम्रो अभिषेक दाइ। जस आज चाहिँ म बाइक चाहिँ फुल्ली बनाएर जाने हो कि, आज त्यतिकै नबनाइकन गयो भने मलाई दुःख मात्रै हुन्छ, फेरि मलाई अर्कोचोटि आउनुपर्छ होइन दाइ, अर्कोचोटि आउनु पऱ्यो मलाई दुःख मात्रै हुन्छ होइन। त्यही भएर आज चाहिँ सबै बनाउनु पऱ्यो यार। हेलो नमस्ते गाइस, सबैजना सन्चो हुनुभयो होला है। म पनि सन्चै छु टक्क पारामा। अहिले चाहिँ म यहाँ पोखरा जाँदै हो है, पोखरा। अहिले चाहिँ म भोलेटारभन्दा यताटिको यो यतातिर छु होइन। भोलेटार चाहिँ अगाडि भयो। अब भोलेटार पुग्न चाहिँ 3-4 मिनट नि लाग्दैन भोलेटार पुग्नलाई है। टक्क यतातिर सर जाँदैछ होइन, चिसो चिसो हावा खाएर। आज चाहिँ सोलो राइड भनौँ है। आज बा मम्मी कोही नि छैन अनि भाइ पनि छैन है। आज चाहिँ त्यही भएर म बिस्तारो जाँदैछु कि, धेरै स्पिड नि कुदा खाइनँ म अहिले, धेरै स्पिड पनि कुदा खाइनँ नि, ठिक्क गरी हल्का फुल्का स्पिड 60 60 65 60 65 त्यसरी नै गइरहेको छु म चाहिँ अहिले है टक्क। अहिले चाहिँ म यहाँ सक्रबासभन्दा यतातिरको ठाउँमा छु होइन, टक्क पारामा। जो सोलो राइडमा कुदाउन पनि मजा आइरह, जोस कर्नरिङ हान्न चाहिँ सही मजा आइरह। अलिअलि अगाडिको टायर पुरै खाइसक्यो बाइकले पुरै, यो अगाडिको टायर पनि फेर्नुपर्ने बेला भयो यार अब त। ओए के हो, ओहो बाँदर हेर्नु न बाँदर कस्तो तर्सेको यार यो बाँदर। It's जस कर्नरिङ अलिअलि हल्का फुल्का हान्न चाहिँ मजा आइरह। तर यो बाटोमा चाहिँ है मैले त्यस्तो एडभाइस दिँदैन होइन, मैले हल्का फुल्का मात्रै खाली देखेर मात्रै गरेँ यस्तो कर्नरिङ छ भने हल्का फुल्का होइन। तर यस्तो बाटोमा चाहिँ कर्नरिङ चाहिँ हान्नु हुन्न कसम भनेको है। यत्रो सानो बाटो छ है, गाह्रो पर्छ यार गाह्रो। ल अहिले चाहिँ म यहाँ के भन्छ बेगनासालमा आइपुगेँ। बेगनासालको भ्यू चाहिँ कस्तो दामी देखिरहेको हेर्नु, त्यो माथि मेरो बाइक खतरा देखिरहेको छ है। ल जे होस् आइपुग्यो बेगनासाल। आज त बाबा नभएको कस्तो झ्याउ लाग्यो मलाई त यार। बाबासँग आउनु कस्तो मजा हुन्थ्यो यार त्यत्तिकै एक्लैको एक्लै। म आज बाटोमा कसैले पनि भेटेन नि, एक्लै त्यहाँदेखि उता लमजुङदेखि एक्लैको एक्लै आएँ यार। यस्तो झ्याउ लाएर कोही नि भेटेन बाटो पनि मान्छेहरू मैले होइन, झ्याउ लाएर आएँ आज त। तर कस्तो बवाल देखेको कि उता है। आमा हेर्नु न दामी खतरा, यस्तो दामी भ्यू देखिरहेको अहिले चाहिँ पुरै उता बेगनासालको है, खतरा त दामी त्यो दामी भ्यू देखिरहेको उता बेगनासालको। उता खोलातिर चाहिँ के हो यस्तो खतरा, त्यो पानी हिँडे जस्तो भयो नि पुरै होइन। त्यस्तो खतरा देख्छ त्यो सायद बेगनासाल पनि। ए बा के हो यस्तो, यो दाइको टायर पङ्चर भएछ क्या बाइकको यार, के साह्रो जाम हो यार, भनिदिनु पऱ्यो यार। अहिले फेरि कतातिर गएर यस्तो दाइ दाइ टायर पछाडिको टायरमा हावा छैन, हावा पछाडिको टायर हावा पङ्चर भयो क्या तपाईँको। यो हुन्छ हुन्छ ल, यसरी यसरी भनिदिनु पर्छ क्या, न त बिचरा बाटोमा बिजोग हुन्छ नि त है, त्यही भएर। जाम चाहिँ लास्टै जाम रहेछ यार यो ठाउँमा, कहिल्यै खुल्ला हुन्न यार यो ठाउँ त, तेरि गाह्रो तेरि यार के हो यस्तो भने यतैबाट गइदिन्छु यार, औडै जाम छ त यार। खाल्टो खोली कत्रो कत्रो फेरि माथि आमा धुलो है। मेरो हेलमेटको ग्लास आएन झन् मैले त धुलो खाने भयो, ओभर धुलो यार।
पख्नु ल तपाईँहरूलाई मैले यस्तो डेन्जर एउटा मोडिफाईवाला कार देखेँ कि मैले होइन। है तेरि ए बल त्यो गाडी त यार, आवाज पनि कडा, यो टायर पनि पुरा बाहिर बाहिर निकालेको कि गाडीले त हेर्नु है। यो नि त यार जान नदिनु भयो क्या। ओए हेर्नु यो कस्तो दामी हो नि त, टायर पनि पुरा बाहिर निकालेको कि पुरा, हेर्नु हो टायर पनि पुरा बाहिर निकालेको है। कस्तो दामी हो गाडी त यार, मोडिफाई हानेको कार पनि यस्तो दामी दामी मोडिफाई हान्दो रहेछ त। अहिले चाहिँ यहाँ बाइकको मोबिल सोबिल सबै भइसक्यो अरे होइन। अस्ति पुरै फेरि यार यस यहाँ कुलिनको प्रब्लम आएर यहाँ कुलिन हेर्न आएको फेरि होइन। मोबाइल चाहिँ यस फेरि बेला आएको थियो नि त, कुलिनमा पस्यो कि भनेर चेक गरेको अहिले चाहिँ होइन। अब यहाँ पुरै यताउता सब चेक गर्नुपर्छ बाइकको चाहिँ, गाह्रो छ यार। यो हप्तामा मात्रै कतिचोटि भनेपछि यो हप्ता मात्रै क्या, यो हप्ता मात्रै दुईचोटि पोखरा आयो, दुईचोटि यार। त्यो झ्याउ छ गाह्रो छ। अर्को कुलिन चाहिँ छिरेको छैन रे है मोबिलमा चाहिँ, रातो छ मोबिल चाहिँ।
हजुर दाइ, हजुर। ए अँ हुन्छ, म अहिले एकछिनमा जान्छु म है। ल नम्बर मात्र पठाइदिनु न, नम्बर पठाइदिनु।
अब चाहिँ यहाँ कुलिनको के रे दाइ यसको नाम चाहिँ?
कुलेनको एलसिल हालिदिएको क्या।
कुलिनको आइस हाल्दैछ होइन। कस्तो प्रनाउन्स गर्न नआएको यार मलाई, कस्तो प्रनाउन्स गर्न नआएको कि यो आइलसिल होइन।
अँ एलएल
जे होस् केही नभइदिए त हुन्थ्यो बाइकलाई यार। के के फुकाल्यो यार सबै। तर यसको भित्र चाहिँ डेन्जर पार्ट पूर्जा हुन्छ कि होइन, कडा हुन्छ हरिकै आयो यार, यत्रो हुँदो रहेछ त यार भित्र पनि।
1 लिटरभन्दा बढी हुन्छ। यो रेडिएटर अलिक ठुलो छ नि त अरूभन्दा,
त्यहाँको माथिपट्टि फाल्ने होइन कि के हो, उता साइडबाट माथि फाल्छ कि के हो?
उताबाट चाहिँ एक्स्ट्रा आउने
ए
एक्स्ट्रा
यत्रो यार पुरै भरिन लागिसक्यो यार कुलिन त।
भरिन्छ। डब्बा नि
डेन्जर लाइट ग्रिनवाला आयो चाहिँ अहिले चाहिँ होइन, अघि चाहिँ डार्क ग्रिनवाला थियो। जस सकियो अब चाहिँ। अहिले चाहिँ मेरो बाइकमा यहाँ महेश दाइ र अभिषेक दाइ काम गरिरहेछ है। पुरै फुकाले क्या दाइ यार अहिले त।
त्यो एलसिल निकाल्यो।
त्यो कस्तो हुँदो रहेछ दाइ त्यस्तो? त्यो
त्यो
कस्तो हुँदो रहेछ यार, गइसकेको छ क्या होइन अरे? ए खतरा रहेछ यार। यो चाहिँ के रहेछ यार यस्तो पुरै दाग जस्तो?
त्यो पेन्ट छ कि त्यहाँ, अनि त्यही भएर त्यो दागहरू भयो भने त्यो फोहोरहरू पस्छ नि त भित्र, त्यसले गर्दा खाइदिन्छ कि निकाल्नु।
अँ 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 ल अब चाहिँ हेडलाइट खोल्न लाग्छ होइन। बत्ती पनि माथि लास्टै माथि जान्छ यो हाइबिममा होइन, त्यही भएर हल्का फुल्का लो गर्न लाग्छ बत्ती चाहिँ यता। बाइकको टाउको निकाल्यो यार अवश्य यार, खतरा हुँदो रहेछ त यार भित्र त। स्ट्रबेरी सेपको होइन यो, त्यो धुलो जमेर बसेको बाइकमा यार। यार धुलो चाहिँ ओभर जमेको छ यार। अहिले चाहिँ बाइकको पुरा एबिएस चेक गर्दै होइन, यहाँ बनाउँदै।
आयो।
फेरि मैले यहाँ अघि चाबी अफ गर्नु हुँदैछ होइन, मैले चाबी अफ गरिदिएँ कि भर्खर। हामी चाहिँ यतातिर आउँदैछौँ, यता माथितिर जाँदैछौँ के अरे होइन, यो पुरै एबिएस चेक गर्नको लागि।
अँ
माथिको भाइजर छ त्यो सब फुकाल्दै यहाँको भाइजर।
अँ आयो आयो, सब त्यहीँ सेटिङमा। ल अब सुरुबाट जाउँ अब।
ल
ल।
अँ आएन त यो एबिएसको सिग्नल मात्र आएको क्या अरे यो।
त्यो एबिएस त्यहाँ फेलियर त भने होइन, त्यो लाइट मात्रै बल्यो।
दाइ र म चाहिँ यहाँ यो मिटर चेक गरिदिने यहाँ बाइक होइन, यो माथितिरबाट। अब चाहिँ पुरा पामेतिर झर्ने तरिकाले यस्तो झ्याउ भइरह यार।
ल
यो चाहिँ आज जसरी नै बनाएर जानु कि यो बनेन भने चाहिँ दुःख पाउँछु मैले यार पछि। यहाँ चाहिँ अभिषेक दाइ र म चाहिँ यहाँ खतरा यार। अब बाइकमा चाहिँ यहाँ एबिएस फेलर आयो क्या यार अहिले चाहिँ। अब फेरि उता सोरुममा लगेर चेक गर्न आएको। अब चाहिँ यस मलाई यहाँ दाइले चाहिँ खतरा ठाउँमा लिएर आयो यार। कतातिर जाने दाइ अब?
तल पर्स्याङ
तल? ल
म आउला नि।
त्यस खतरा आयो दाइले चाहिँ उस भिडियो नि राम्रो खिचिदियो मेरो होइन। अरूभन्दा अझै यो बाइक अझै माथिको यो लुक्स भएको भए है बबाल आउँथ्यो फोटोहरूमा भिडियोहरूमा पनि। ठिकै छ, कहिलेकाहीँ हुन्न आफूले भने जस्तो। जस आज चाहिँ म बाइक चाहिँ फुल्ली बनाएर जाने हो कि आज त्यतिकै नबनाइकन गयो भने मलाई दुःख मात्रै हुन्छ, फेरि मलाई अर्कोचोटि आउनुपर्छ होइन दाइ, अर्कोचोटि आउनु पऱ्यो मलाई दुःख मात्रै हुन्छ होइन। त्यही भएर आज चाहिँ सबै बनाउनु पऱ्यो यार।
आज सबै बनाएर जानु।
यहाँ चाहिँ पोखराको भ्यू चाहिँ यस्तो बवाल आउँदो रहेछ यो ठाउँबाट चाहिँ, बवाल लाग्यो यार मलाई, बवाल छ चाहिँ होस्। अहिले चाहिँ हामी यहाँ भित्रभित्रै हिँड्दैछौँ क्या अरे है टक्क। जोस् आज चाहिँ अभिषेक दाईसँग बवाल रमाइलो हो मलाई यार, बवाल रमाइलो यार। जोस् यो ठाउँको नाम चाहिँ के भन्छ अभिषेक दाई?
यो पर्स्याङको के भन्छ, पानी ट्याङ्की हो।
ए पर्स्याङ बजारै भनौँ होइन, यताभित्र ल छिर्छ दाई, ढुक्क हो यार, ढुक्क छिर्छ यार।
राइट राइट।
कता यता कि के गर्ने, आफू नआउने ठाउँमा त लास्ट दाई लास्टै कन्फ्युज हुने क्या है। चाहिँ यहाँ दाई चाहिँ यहाँ फेरि हाम्रो यहाँ ट्राफिक मामाको बाइक लिन आएको अरे फेरि। अब ट्राफिक दाईहरूले नि खतरा खतरा बाइक चढ्दो रहेछ त यार है। आमामा यार, तेरी कहाँबाट हो? अभिषेक दाई र म चाहिँ अहिले भित्रभित्र छिर्दैछौँ होइन टक्क। जे होस् आज अभिषेक दाईले होइन, अभिषेक दाई चाहिँ उता अगाडि बाइक छ। जे होस् आज अभिषेक दाईले मलाई खतरा खतरा घुमायो माथितिर ठाउँतिर यार। बाइकको टेस्ट पनि भयो होइन, बाइकको टेस्ट पनि भयो, मलाई होइन हल्का फुल्का घुमाइदिनु पनि भयो दाइले होइन। जस मलाई रमाइलो लाग्यो यार आज अभिषेक दाईसँग चाहिँ। यो बाइकमा चाहिँ एबिएसको प्रब्लम नि आयो क्या अरे, टक्क अब चाहिँ सल्भ गर्नुपर्छ कि अब उता गएर। बाइकमा है यो के भन्छ नि माथिको भाइजर नभएको त यार कस्तो लाग्यो बाइक त यार, साइको साइको जस्तो के, मतलब आफूको त्यो अगाडि भाग नभएको त बाइकै कस्तो सानो लाग्यो यार आफूलाई। है नियम त पालना गर्नु पऱ्यो होइन, फेरि नियम पालना गऱ्यो भने फेरि यहाँ ट्राफिक छ, फेरि च्याक्स पार्छ फेरि, अहिले जान दिएन नि बर्बाद हुन्छ यार। ओए जाम पऱ्यो त यार। अहिले यहाँ एबिएस फेलर देखाएको यार फेरि होइन, यहाँ दाइले पुरै चेक गर्दैछ, के निकालेर चेक गर्दैछ दाइले चाहिँ अहिले होइन। ए के को प्रब्लम होला दाइ भनेपछि यो अब
मोटरको प्रब्लम हुनसक्छ।
मोटर मतलब कस्तो मोटर?
फ्युल पम्प एबिएसको मोटर।
एबिएस पनि मोटर हुन्छ हजुर? म यार के के मोटर हो, के के मोटर हो यार, गाह्रो छ यार, पैसा गएकै छ यार,
सेन्सरवाला बाइक भएपछि यस्तै हो नि।
पैसा गएकै छ यार। दाइहरूले चाहिँ बनाउँदैछ के अरे हाम्रो अभिषेक दाइ।
पैसा गएको छ यार, बाइक कति बेला बन्ला मेरो यार, गाह्रो छ यार, गाह्रो।
त्यो कनेक्सन एबिएसको मोटरमा प्रब्लम देखाइरहेछ यसमा, घरि काम गर्ने घरि नगर्ने भइरहेछ।
के भयो दाइ भन्नु त ल फेरि। हो त्यो चाहिँ हो है, बल्ल पत्ता लाग्यो आज यार। ल ठिक छ, मोटरको प्रब्लम हुन्छ यहाँ चाहिँ होइन, यहीँ देखेर आएको फ्युल मोटर भनेर।
मोटर यहीँ लेखेर मोटर पम्प Motor manufacturing.
ठिक छ। यहाँ चाहिँ अहिले नयाँ 250 पनि आएछ है नयाँ मोडलमा। यो चाहिँ कस्तो छ भने चाहिँ यसको कलर चाहिँ हल्का फुल्का ब्ल्याक ब्ल्याक कलरको छ यसको चाहिँ होइन, पुरै ब्ल्याकमा छ। तर यो कलर चाहिँ यो पहिलाको त्यो 250हरूभन्दा राम्रो छ कलर चाहिँ होइन। यो सेम 390 जस्तो छ यो चाहिँ। बाइक चाहिँ हेर्दाखेरि चाहिँ बवाल छ यो यार, सही छ त्यो बाइकहरू चाहिँ। अनि एउटा चाहिँ साइडमा छ क्यारे एउटा यो बाइकको चाहिँ होइन मलाई मेन मनपर्ने भने चाहिँ होइन, यो बाइकको चाहिँ मलाई मेन मनपर्ने भनेको चाहिँ यसको लाइट के लाइट, यसको लाइट चाहिँ बवाल छ जे होस् यार, बवाल भन्दा नि बवाल छ यसको लाइट चाहिँ। यिनीहरू यस्तो पानी परेर बिजोग भयो यार, अब घर चाहिँ कसरी जाने होला भइरहेको छ कि म चाहिँ पुरै होइन, गाह्रो त लाग्छ उतै डेन्जर पानी पऱ्यो यार, कसरी जाने कि घर चाहिँ अब त्यो पो समस्याको कुरा भयो मलाई त यार, ओभर पानी पऱ्यो यार त, गाह्रो छ यार। Hello guys, this is the next day है। हिजो चाहिँ आएर बसेको अरे, हिजो पोखरादेखि नै पुरै यहाँ घरसम्म होइन, घरसम्म पुरै पानीले भिज्दै आयो अरे होइन। तर त्यो रेनकोट चाहिँ थियो, रेनकोटले चाहिँ मलाई फुल सेफ्टी गर्यो हिजो चाहिँ होइन। ए हिजो के साह्रो पानी परेको थियो पोखरातिर, आम्मा यार, त्यो के भन्छ बाइकै पुरै डुबेको पानीमा यार। यस भिडियो कस्तो लाग्यो तपाईँलाई? भिडियो राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गरिदिनु पऱ्यो टक्क पारामा।